यदि नेपाललाई साँच्चै नै अन्धोपनबाट मुक्त गराउने हो भने ५ वर्षमा सकिन्छ। यदि हामीले नेपाललाई अन्धोपनबाट मुक्त बनाउनु हुने भन्ने कुराहरू पत्रकार साथीहरू र नेपाल नेत्र ज्योति सङ्घले अठोट गर्यो भने अन्धोपन मुक्त हुन्छ। यसमा समस्या पनि छन् र यसमा अवसर पनि छ। समस्या भनेको खास गरेर हाम्रा बिरामीहरूलाई उनकै घरको नजिक क्याम्प राखे पनि या उनकै घर नजिक अस्पताल राखे तापनि जतिले अहिले चाहिँ नि अन्धोपन छन्, जतिले सेवा पाउन सकेका छैन, उहाँहरूलाई सेवा पहुँच नभएको होइन धेरैलाई, तर उहाँको जो चेतना छ आँखा उपचार गर्न सकिन्छ कि सकिँदैन र उपचार गर्नुपर्छ भन्ने कुरा जो चेतना छ त्यही नै कमी छ। 70% हाम्रो चाहिने सबभन्दा समस्या रहेको चाहिने उहाँहरूको चेतनाको कमी। चेतनामा धेरै कुरा आउँछ, त्यसमा कति पैसा लाग्छ, कति टाढा जानुपर्छ, कसले अपरेसन गर्छ, अपरेसन गरेपछि अनि देखिने हो कि होइन, यो नेचुरल प्रोसेस हो कि यो गर्नै पर्ने हो कि गर्यो भने के फाइदा हुन्छ भन्ने कुरो तमाम उहाँहरूको चाहिँ क्वेसन हुन्छ। त्यो क्वेसनलाई हामीले चाहिँ नि उहाँलाई क्लियरली बताइदिनुपर्छ। अहिलेको जो जनशक्ति हाम्रो छ नेपाल नेत्र ज्योति सङ्घको, यहाँले हाम्रो साथीहरूले भन्नुभयो, त्यसको साथसाथै अन्य हाम्रा आँखाका उपचार गर्ने अरू संस्थाहरू पनि छन् र प्राइभेट संस्थाहरू पनि छन्, मेडिकल कलेज छन्, गभर्मेन्ट छन्। हामी म्यान पावर र प्रविधिमा हामी चाहिँ नि अन्धोपन निवारण गर्न सक्छौँ। तर मेन कुरा के हो भने हाम्रो 50% भन्दा ज्यादा जसले चाहिँ नि हाम्रो उपचारबाट आफै वञ्चित हुनुभएको छ, आफै नभनौँ, उहाँहरूलाई चाहिँ जो सही सूचना, उहाँहरूको आत्मालाई खाने, उहाँले सम्झने, हामीले सम्झाउन सकेका छैन, त्यो कुराको एउटा चाहिँ ठुलो समस्या छ। अब त्यो समस्या हाम्रो नेपाल नेत्र ज्योति सङ्घले आफ्नो तर्फबाट सक्दो प्रयास गरेको छ, तर त्यो जुन स्पेसलाइज छ त्यो विषयमा, त्यो हाम्रो विषय होइन, त्यो स्पेसलाइज त्यो विषय यहाँ हो। यदि नेपाललाई साँच्चै नै अन्धोपनबाट मुक्त गराउने हो भने ५ वर्षमा सकिन्छ, तर नेपाल नेत्र ज्योति सङ्घ र पत्रकार महासङ्घका अन्तर्गतका साथीहरूले एक ठाउँमा एउटा उद्देश्य लिएर उभिनु।